होइन, आउनै पर्छ। 12 वर्षमा खोलो पनि फर्किन्छ भन्छ नि त होइन। सबको आफ्नो आफ्नो सिजन हुन्छ क्या। जस्तै पहिला शिव दाई, भुवन दाई, राजेश दाईको एउटा सिजन थियो होइन। त्यसपछि दिलीप रायमाझी, सुशील छेत्री, उत्तम प्रधानको एउटा सिजन आयो। फेरि अर्को निखिल उप्रेती, विराज भट्ट, रमित ढुङ्गानाको एउटा सिजन आयो। त्यसै गरी अनमोल, प्रदीप, पलको सिजन आयो। दयाहाङ राई, विपिन कार्की, सौगात मल्लको सिजन आयो। यो हरेक नेपाली फिल्ममा चाहिँ होइन ती तिनजनाकै सिजन आउँछ क्या, किन हो कुनी होइन। सुरुबाट हेर होइन ती तिनजना हुन्छ क्या। हामी मात्र अलिकति छड्केर कता कताबाट आइरहने चाहिँ होइन। जस्तै रमेश उप्रेती दाई भयो, म भएँ, श्रीकृष्ण श्रेष्ठ दाई भयो, धीरेन साके, हामी चाहिँ अर्कै पारामा आइरहेको छौँ।
हो, श्रीकृष्ण श्रेष्ठ दाइ।
तर हरेक एउटा एरामा होइन ती तिनजनाको वर्चस्व हुँदो रहेछ क्या। सुरुदेखि हेर क्या, शिव दाई, भुवन दाई, राजेश दाईदेखि नै अहिलेसम्ममा क्या डबल त्रिमूर्ति भएको चाहिँ योपालि हो क्या।
हो, हो,
पहिला चाहिँ त्रिमूर्ति तिनजना भएर मैले त्रिमूर्ति भने होइन, योपालि डबल चाहिँ किनभने अनमोल, पल, प्रदीप यो सँगसँगै दया, सौगात र विपिन डबल त्रिमूर्ति चाहिँ योपालि छ।
विपिन
जस्तै अहिले तिमीले भन्यो समीर, अब अहिले आएर कुलबुवाई होइन।
गुलबाई।
अब योपालि अब यो दुईजनालाई मिसिने एकजना तेस्रो मूर्ति कुन चाहिँ हो होइन, त्यसको प्रतीक्षामा हामी छौँ।
हो,
योपालि नै तिनजनै हुनेवाला छ। किनभने अब तिमीले भन्यौ नि पुरानो मान्छेहरूको फिल्म चल्न छोड्यो, त्यो स्वाभाविक हो क्या।
हो,
मान्छेलाई हेर्दा हेर्दा वाक्क पनि त हुन्छ नि होइन र। अनि नयाँ मान्छे खोज्छन् नै के।
हो,
जस्तै अब बाह्र गाउँबाट समीर भट्टले खतरा एक्सन हानेर उसले फाँडी नै हानिदियो।
हो,
अब होस्टेलबाट होइन फिल्म कस्तो चलाएको छ मलाई थाहा छैन होइन, म तर कुलबुवाईको कति फ्यान छ भन्ने चिज एउटा साबित गरिदिन्छु उसलाई। कुलबुवाईलाई होइन सबले पहिला सुरुमा टिकटके ऊ के के भनेर ऊ खिच्याउँथ्यो नि त, उसले आफ्नो पावर देखाइदिएछ क्या। होस्टेल थ्रीमा जति पनि मान्छे आएको छ नि कुलबुवाईकै लागि आयो क्या होइन।
हो।
अब समीर र कुलबुवाई आइसक्यो, अब तेस्रो व्यक्ति को आउँछ होइन, फिल्म लाइन त्यसको प्रतीक्षामा छ। एउटा कोही न कोही नयाँ आउनेवाला छ क्या। कोही आएन भने मै मिसिउँला होइन, तेस्रो मूर्ति मै होला।
दाइले छोरा ल्याउनु पऱ्यो नभए यही बेला।
मेरो छोरालाई कसले फिल्म खेलाउला रे, म आफैले फिल्म बनाउन छोडिरहेको छु अहिले होइन। मलाई फिल्म बनाएर त्यो हेडेक लिनुभन्दा होइन मलाई यत्तिकै ठिक छ बरु होइन। म दर्शकमाझ पुगि नै रहेको छु। मेरो छोरी पनि तयार हुँदैछ, भर्खर 19-20 वर्षको भयो होइन। कसैले अफर गर्यो भने जे होस्, म पहिला जुन फिल्ममा आउँदाखेरि म जे पनि गर्थेँ नि त, कमेडी, एक्सन हरेक केमा गर्थेँ नि। त्यसलाई पनि यदि फिल्म लाइनमा आयो भने चाहिँ होइन अलराउन्डर टाइपले नै आयो भनेको छु कि मैले होइन। अब आयो भने हेरौँ, अब तर खै अब कसले खेलाउला र होइन। त्यो छ।
तर अब यो समीर र कुलबय आइरहँदा अब के अब प्रदीप, पल, अनमोलहरू अब नचल्ने हुँदा के हो यो?
चल्छ किन नचल्नु।
अब किनभने अब प्रदीप पनि चलिरहेको छैन, पछिल्लो समय फिल्म चलेको छैन, पलको पनि दुईवटा फ्लप भयो, अब दया दाईको पनि फ्लप छ उता, विपिन दाईको पनि अब त्यस्तो भयङ्कर छैन होइन।
अब यसमा म के भन्छु भने जस्तै होइन यो बारेमा हिजो नि मेरो एउटा इन्टरभ्यूमा कुरा भएको थियो होइन। यो जस्तै अहिले म पिताम्बरलाई एकदम चलोस् भनेर मैले धेरै ठाउँमा पिताम्बरको नाम लिइदिइरहेको छु कि। हिजो पिताम्बरको एउटा इन्टरभ्यू हुन लागेको थियो, अनि त्यहाँ पनि मलाई पत्रकारले के सोध्नु भएको थियो भने दयाहाङले पनि लगातार फ्लप दिँदै आइरहेछ, सौगातले पनि फ्लप दिँदै आइरहेछ, प्रदीपले पनि फ्लप दिँदै आइरहेछ, दिव्या रायमाझी उसको जोडी उसको नि सुरुकै फिल्म फ्लप भयो, पिताम्बर तपाईँ कसरी चल्छ भनेर भन्न सक्नुहुन्छ भनेर सोधेको थियो कि। एक हिसाबले हेर्दा सर हेर्दा हो पनि, तर कुनै पनि कलाकार होइन एक दुईवटा फिल्म फ्लप भएर केही पनि हुँदैन क्या। बलिउडको अमिताभ बच्चनको सुरुको 11वटा फिल्म फ्लप थियो अरे क्या, 12औँ फिल्म जन्जिर हिट भएको उसको। त्यसै होइन प्रदीपको एक्टर भन्ने फिल्म अब फिल्मै झुर बनाएपछि कहाँबाट चल्छ यार। प्रदीपलाई मन नपरायो होइन नि त। अब मान्छे हुन त एक्टर बनाउनेलाई होइन हामीले के किन बनायो भन्ने लाग्ला, तर हामी दर्शक मैले पनि हेरेको छु कि त्यो फिल्म इन्टरभल अगाडि त झुरै छ, इन्टरभल पछाडि हो कि भन्ने हो, क्लाइमेक्स राम्रो छ, मैले पहिला पनि भनेको यो कुरो होइन। फिल्मै राम्रो नभए कसरी चल्छ। अब यही प्रदीप खड्काको होइन चैत्र 29 गते पिताम्बर चलेन भने मलाई भन होला।
तर अहिले त अब प्रदीप
दयाहाङ राईको पनि पिताम्बरमा दयाहाङ पनि छ होइन, चैत्र 29 गते पिताम्बर दयाहाङको चलेन भने मलाई भन।
हो,
सौगात मल्लको चलेन भन्यो भने पिताम्बरमा सौगात मल्ल पनि छ होइन। पिताम्बर चैत्र 29 गते चलेन भने होइन ए अब यो फिल्म बनाउनु काम रहन्छ नेपालमा भन्ने त्यो चाहिँ सोचेको हुन्छ।
तर त अहिले दर्शकहरू त अब कुलबुवाई समीरतिर गइसक्यो नि त।
त्यो त जान्छ, एउटा नयाँ टेस्टमा जान्छ जान्छ, त्यो हरेकमा त्यही हो। त्यो यो मानवको यो भन्छ नि ह्युमन नेचर भन्छु कि यसलाई म।
अनि कसो
त्यो यो पुरानो पुस्ता अलि विस्थापित हुँदै जान्छ, नयाँ आउँदै जान्छ क्या। पुरानोले हाबी हुने त होइन, राजनीति मात्र हो कि नेपालको। जति बुढा भयो, जति राल चुहायो उति नै ठुलो नेता क्या नेपालमा, तर अरू चिजमा हुँदैन। हरेकले नयाँ नै खोज्छ क्या। तिमी कति वर्ष भयो?
लगभग 30 दाइ,
23, 30, 30 भयो होइन।
30 ओभर पर्नु।
त्यो तिमी 30 वर्ष भयो अहिले होइन। अहिले तिमी भर्खरको केटा भएर भन कोही केटी मन पऱ्यो तिमीलाई होइन, मन परिरहेको छ, तिमी उमेर बढ्दै जान्छ नि, अब तिमी 50 भयो 60 नै हौ होइन, 70 नै हौ, तर तिमीलाई होइन नयाँ नयाँ केटी नै मनपर्छ कि। ओहो यो नयाँ केटी यो चाहिँ ठिक रहेछ है, यसको यो ठिक छ, उसको यो ठिक छ भनेर सबले नयाँ नै हेर्न खोज्छ क्या। अनि यो अब जस्तै हाम्रो नेपाली फिल्ममा एक्सन हिरोको ठुलो खाँचो थियो, 12 गाउँबाट समीरले पुरा गर्थ्यो, पब्लिकले झ्याप्प उसलाई क्या पब्लिकको दिमागमा बस्थ्यो क्या ऊ। अब कुलुबाई ऊ अर्कै पारामा छ, होस्टेल भनेपछि होस्टेल 3 चाहिँ मैले हेर्न पाएको छैन कि। अनि होस्टेल 3 म मेरो विचारमा होस्टेल भनेपछि अलि लभर बोयकै रोलमा होला होइन।
त्यस्तो।
अब ऊ यसमा ऊ आइरहेछ, अब अथवा अरू पनि नयाँ अब को को आउँदै जान्छ होइन। जस्तै अब मलाई नयाँमा दिव्या रायमाझी नै एकदमै मनपर्छ मलाई। मलाई एक्टरमा केही चिज मन परायो भने दिव्या रायमाझी मन परायो मलाई, रियलमा भन्नुपर्दा हिरोइन मेटेरियल मान्छे हो क्या। र उसको सबैभन्दा मलाई मन पराएको चिज दिव्याको होइन, दिलीप रायमाझीले त होइन आफ्नो छोरछोरीको भविष्यको लागि भनेर नेपाल छोडेर विदेश अमेरिका गएर ग्रिन कार्ड लियो होइन, दिव्याकै लागि ल्यायो हो नि त। तर दिव्याले अमेरिकामा गएर पढ्यो लेख्यो सबै होइन, ज्ञान गुण सिक्यो होइन, ऊ दिव्या रायमाझी नेपाल फर्क्यो क्या आफ्नै देशमा के गर्छु भनेर। रियल हिरोइन भन्छु कि म दिव्यालाई। मान्छेहरू विदेश गएपछि आफ्नो देशलाई बिर्सिन्छ क्या, तर दिव्या रायमाझीले आफ्नो देशलाई माया गरेर होइन, मेरो बाउ पनि यही देशमा थियो, यही देशले बनाएको दिलीप रायमाझी, यही फिल्म क्षेत्रले बनाएको दिलीप रायमाझी, म पनि यही क्षेत्रमा आउँछु भनेर दिव्या रायमाझी आयो कि। म सबभन्दा उसलाई सम्मान गर्ने भने मैले त्यही हो कि। अब उसको एउटा फिल्म चलेन चलेन, अब पिताम्बर चल्छ होइन। यदि उसले दिव्या एकदमै एउटा राम्रो मुभ चाहिँ एउटा के गराएर छ भने होइन, उसले एक्टर मात्रै कुरेर बसाए भए दिव्या चट हुन्थ्यो फेरि। अचेल फेरि नयाँ मान्छेहरू त होइन एउटा फिल्म खेल्ने अनि त्यसपछि डिसिजन लिने भनेर बस्छ नि त। चल्दियो भने त चल्दियो, चल्दैन भने चट भएन। जस्तै समीरको 12 गाउँ नचल्दा भए समीर चट हुँदैन थियो। सन्तोष सेनले उहाँ बलिदानमा साइन गरिसकेको थियो, सन्तोष सेनले टाउकोमा हात राख्थ्यो होला, तर अहिले त उसलाई फाइदा भयो अब। तर दिव्या रायमाझीले पिताम्बर साइन गरिहालेछ, सायद मेरो विचारमा अरू पनि दुई चारवटा फिल्म साइन गरिरहेछ क्यारे।
निशा अधिकारी पनि गरिसक्यो।
उसले एउटा त्यो सायद दिलीप रायमाझीले सिकाउनुपर्छ क्या। दिलीप रायमाझी एकदम पुरानो चामल हो हाम्रो फिल्म इन्डस्ट्रीको होइन, हेर छोरी या यस्तो हुन्छ भनेर होइन, यो स्मार्ट मुभ नल्यायो होइन दिलीप अब दिव्यालाई चाहिँ गाह्रो हुन्थ्यो कि। अब एक्टर फ्लप भइसक्यो त पहिलो फिल्मै फ्लप गयो भन्ने हुन्थ्यो कि। तर अब पिताम्बर चैत्र 29 गते स्योर सर्ट हिट हो क्या। मैले भनेको चिज जहिले पनि मिल्छ ल, यो लेखेर राख, पिताम्बर सुपर हिट हुन्छ।
हिट हुन्छ।
ए म यो बारेमा म तिमीहरूलाई भन्न पनि मन थियो। सुरुको इन्टरभ्यू आजभन्दा एक महिना अगाडि हामीले पिताम्बरको गराएको थियो नि, तिमीले मलाई के भनेको थियो, म दर्शकहरूलाई भन्न चाहन्छु मेरो सुरुको पिताम्बरको इन्टरभ्यू लिने मान्छे हाम्रो विकास नै हो।
हो
विकासले मलाई के भनेको थियो, चैत्र 29 गते तपाईँको फेभरेट हिरोको नि फिल्म चल्दैछ भनेको थियो होइन, नरसिंह अवतार राय समाल दाइ हो।
हो हो हो
मैले त्यो इन्टरभ्यूमा भनेको थिएँ दर्शकहरूलाई, त्यो मोबाइल टिभीमा पनि छ, यो जुन च्यानलमा आएको छ अलि अगाडिको भिडियो हेर्नु होला। त्यो बेला मैले के भनेको थिएँ, चैत्र 29 गते पिताम्बर मात्र आउँछ, नरसिंह आउँदैन भनेको थिएँ। मिल्यो होइन? हिजो आएर नरसिंहले हामी 29 गते आउँदैन भनेर आइसक्यो, प्रकाश सुवेदीले पनि भनिसक्यो रजतपटमा।
हो
मैले भनेको चिज मिल्छ होइन त? मैले त्यो बेला के भनेको थिएँ, तपाईँले कसरी भन्न सक्नुहुन्छ दाइ भनेको थिएँ होइन, मेरो सिक्स्थ सेन्स तगडा छ भनेको थिएँ मैले त्यो बेला।
हो।
छैठौँ इन्द्रिय भन्छ नि, त्यो मेरो तगडा छ क्या, अहिले आएर मिल्यो नि त।
भनेपछि पिताम्बर चल्छ त्यसो भए दाइ, स्योर छ।
100% पिताम्बर चलेन भने फिल्म नबनाइ नि हुन्छ, यत्रो कलाकार राखेर यार। तर म होइन हरेक इन्टरभ्यूमा भनिदिइरहेको छु पिताम्बरको बारेमा होइन, आर्यन सिग्देल पनि छ है फिल्ममा खतरा रोलमा।
धेरै छन् फिल्ममा, सबै आएको छन्।
म किनभने यो पिताम्बरको युनिटले किन लुकाइरहेछ कलाकारहरू, म भए त सबैको हालिदिन्थेँ पोस्टर, तर उनीहरूले 3-4 जना 5 जनालाई मात्र फोकस गरिरहेछ। आर्यन सिग्देल पनि कम त फ्यान छ यार, उसले नि पछिल्लो समय के फिल्म रे पुजार सार्की त हिट दिएर आएको त होइन, टाइटल रोल गरेर आएको मान्छे हो, पुरानो चामल ऊ पनि दिलीप रायमाझी भने जस्तै। अनि पिताम्बर मैले भन्थेँ होला होइन, चल्छ क्या,
दाइ तर भन्नु न, पर्दी खड्काको एक्टरले
12 गाउँ चल्दैन भन्थ्यो नि पहिला होइन, सुरु सुरुमा हामीले जुन फन्डा निकाल्नुभन्दा अगाडि अनेकौँ कुरा थियो नि त,
हो हो
के अरे लामघारे अरे तिङरिङ्ग परेको छ अरे समीरलाई होइन, अनेकौँ त्यो के अरे फोटोमा त्यो के भन्छ फोटोसप गरेर सिक्स प्याक अनेकौँ आइरहेको थियो नि त।
हो
तर मैले त्यो बेला पनि भनेको थिएँ 12 गाउँ भयङ्कर चल्छ भनेर। तर त्यो अब आफ्नो एउटा ऊ हुन्छ, तर मेरो चाहिँ होइन किन किन मेरो यो साँच्चै नै छैठौँ इन्द्रिय तगडा छ क्या। फर्की फर्की चल्ने बेलामा पुजार सार्की र फर्की फर्की जुधे सबले फर्की फर्की अब अनमोल गयो भन्दै थियो, किनभने त्योभन्दा अगाडि उसको नि एउटा फिल्म फ्लप भएको थियो नि त, के थियो छड्के, छड्के 2।
हो छड्के छड्के। छड्के
अब यतापट्टि उहाँ आर्यन सिग्देल, पल शाह अनि अर्को थियो प्रदीप खड्का सँगै जुध्यो। त्यही माथि पल शाहको जेलबाट आएपछि पहिलो फिल्म अनमोल केसी चट भन्थ्यो, तर मैले होइन 2 महिनासम्म, 2.5 महिना 3 महिनासम्म होइन फर्की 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 खालि त्यही मात्रै। अहिले फर्क्यो नि त, त्यत्रो मल्टी स्टार फिल्मलाई हान्न त फर्की फर्कीले हान्थ्यो, दुइटै हिट भयो आफ्नो ठाउँमा छ। मलाई किन किन मनमा लाग्छ क्या। अनि पिताम्बर पनि चल्नेवाला छ,
तर जति हाइप हुनुपर्ने पिताम्बरको अझै भइरहेन नि, किन त यो?
टाइम पाइछ, 1 महिनै पाइछ त। यो किनभने प्रायः जसो नेपाली फिल्मले पब्लिसिटी सुरु गर्ने 2 हप्ता अगाडि त हो होइन, फर्की फर्कीको बेलामा त अनमोल केसीहरू लास्ट हप्तामा आएको हो कि होइन?
हो।
अनि यो पिताम्बर त होइन, पहिलो कुरो पिताम्बरको कलाकारहरू मार्केटमै आएको छैन, यो जति पनि हाइप बनिरहेको छ नि मै मात्र हो क्या, हो कि होइन? अस्ति पिताम्बरको मिडिया कोअर्डिनेटर हुनुहुँदो रहेछ कुमार आचार्य होइन, उनले मलाई वाट्सएपमा मेसेज पठाएको थियो होइन, भिडियोहरू पठाएको थियो। यो अस्तिको कुरा होलीभन्दा अगाडिको होइन, 334वटा इन्टरभ्यू भएर छ मेरो टोटल सबैमा गरेर क्या, यो 3-4 हप्तामा। र 3-4 दिनपछि मैले हिजो पनि लगभग लगभग 20-22वटामा दिएको छु, अस्ति पनि 20-22वटामा दिएको छु, आज पनि त कति 15-16वटा त छ होइन, लगभग 400 आइसक्यो मेरो। यो जति पनि यो पिताम्बर पिताम्बर भनिरहेको छु, खालि मै मात्र बोलिरहेको छु क्या अहिले, किनभने पिताम्बर चलोस् भनेर क्या। किनभने यसमा कृषा चौलागाई जो एकदम सानै उमेरदेखि होइन फिल्म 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 भनेर बसेको मान्छे हो क्या, लेडी टाइगर भन्छु म उहाँलाई। उहाँले आफ्नो सारा सम्पत्ति लगाएर होइन यत्रो मल्टी स्टार फिल्म, त्यो त्यसमाथि एक्सन, एक्सन भन्न चाहिँ दर्शकहरूलाई भन्न चाहन्छु, लभ स्टोरी फिल्म बनाउँदाखेरि होइन 5 करोड लाग्छ भने त्यही फिल्ममा एक्सन छ भने होइन 25 करोड लाग्छ कि, त्यति अन्तर हुन्छ। कृषा चौलागाईले जुन आर्ट गर्नुभएको छ यो फिल्म चल्नुपर्छ भनेर मैले उ गरिदिरहेको कि। अनि त्यही भएर जुन अलि अगाडिको हिरोहरू चलेन भनेर जुन प्रश्न आयो नि तिम्रो, जस्तो अहिले समीरको जमाना, कुलुबाईको जमाना भनेको छ होइन, यो पिताम्बरमा यो कलाकार फेरि चल्छ, दया, सौगात, प्रदीप फेरि माथि आउँछ। दिव्या रायमाझीको पहिलो गाँसमा ढुङ्गा पराएको थियो, यो फिल्मबाट ऊ पनि क्लिक हुन्छ।
प्रदीप खड्का एक्लो के अरे एक्लो भन्न आयो एक्टरले त अब भनौँ लाइफ टाइम जम्मा 95 करोड कमायो भन्यो है, के अरे 95 लाख भनेको 1 करोड जति।
95 करोड त्यो मिडियामा आएको हो, त्यो अब त्यसलाई जुन मिडियामा ल्याउँछ नि होइन, मैले भने मतलब यो जुन मिडियामा आउँछ नि पैसा, त्यसलाई ठ्याक्क होइन 10 गुणा कम गरिदियो, त्यहाँ ठ्याक्कै हुन्छ।
तर कुलबाईको होस्टेलले त त्यो 2 दिनमै तोडिदियो नि त है। जति कमाइ स्टारडम त देखिएन छैन नि त फेरि।
एक्टर त एउटा कुरो होइन, म नेपाली फिल्मलाई माया गर्नुपर्छ,
त फिल्म झुर भयो नि, ओपनिङ त हान्नुपर्ने हो नि त होइन र? ओपनिङ त हान्नुपर्ने हो नि त। जस्तो अनमोलको फिल्म प्रदीपको आउने बित्तिकै पलको आउने बित्तिकै ओपनिङ त हान्नु पऱ्यो नि त, ओपनिङ पनि छैन अहिले।
त्यो त हान्नुपर्ने हो। त्यो चाहिँ दुःखद कुरा थियो, किनभने प्रदीपले पनि त त्योभन्दा अगाडि हिटै फिल्म दिएर आएको थियो पुजार सार्की होइन, सायद प्रदीप एक्लै पऱ्यो कि त्यो फिल्ममा, अरू चलेका कलाकार नभएर हो कि होइन। त्यही भएर पिताम्बर सेफ छ भनेको कारण त्यो हो क्या। प्रदीप मात्र होइन, त्यसमा दया र सौगात पनि छ नि त, उनीहरू पनि त एउटा खम्बै हुन्। त्यो भएर मैले पिताम्बर चल्छ भनेको क्या। अब एक्टरमा प्रदीप बाहेक को थियो त ल भन त, अरू सबै निर्माता निर्देशक अब सबै नयाँ थिए।
नयाँ आएर समीरले हाने करोड करोड डेली
त्यसमा विराज भट्ट थियो नि त, त्यसमा जयकिशन बस्ने थियो नि त बाह्र गाउँमा, त्यो हेर्नु पर्दैन।
होस्टेलबाट अहिले होस्टेलमाबाट फेरि कुलबाईले त हानिरहनु त अहिले।
त्यो त 100% हान्ने। कुलुबाईको मान्छेले फिल्म लाइनहरूले वालाहरू होइन, अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै म पाएँ भन्ने चलन छ क्या, टिकटके भनेर हेर्थेँ क्या सबले भन्छ नि होस्टेलमा सबै नयाँ कलाकार भनेर, कसले भने नयाँ कलाकार भनेर? अहिलेका मैयौँ भन्ने कलाकारको भन्दा बढी फ्यान होइन कुलबाईको छ क्या। त्यो अर्को एउटा के तामाङ भन्ने छ नि सिक्किमको, पदम तामाङ भन्ने, उसको फ्यान फलोवर हेरेको छ यहाँ मान्छेहरूले।
पदम पदम कतार गएमा कतारमा पुरै भिड लागेको छ नि त हेर्नु।
अनि मान्छेहरू त्यहाँ झुकिरहेको थियो क्या, त्यो मैयौँ भन्ने हिरोहरूको त्यो सुरुवाल सबलाई त्यो मैयौँ भनेर हुन्छ नि, त्यो सबलाई भन्दिनँ होइन, राम्रा हिरोहरू पनि छन्, तर मैयौँ भन्ने होइन गमक्क पर्ने नि त्यो टाइपका हिरोहरूको त होइन कट्टु मुताइदियो कि यिनीहरूले। यो अहिले नयाँ कलाकार भन्दै के को नयाँ, कुलबोयको कति फ्यान छ, ऊ एकचोटि टिकटक लाइभ आउँदाखेरि हरेक लाइभमा होइन 50-60 हजारले हेरेर आउँछ यार। ल हाम्रो नेपाली फिल्मका हिरो हिरोइन आएर टिकटक लाइभ आएर त्यतिको भ्युज ल्याएर देखाओस् त, म बाहेक होइन, म नै आउँथेँ नि त टिकटकमा। त्यही भएर किन सबभन्दा पहिला यति पनि भ्युज आउँछ टिकटकमा भन्ने बनाउने मान्छे त म र पुण्य गौतम हो नि त, त्यो भएर भने मैले त। अनि अब त्यसमा होस्टेलतिरमा ऊ माग्नेको छोरो थियो, हो कि होइन, केदार घिमिरेको छोरो कस्तो रहेछ भन्ने हेर्ने इन्ट्रेस्ट हुँदैन मान्छेलाई।
हो माग्ने बुढा पनि छन् नि त है, लुगा खाने अहिलेसम्म होस्टेलमा।
कुनमा
होस्टेलमा
हो र?
बाउ
बाउको रोलमा।
मैले मैले मैले
बाउ उनको आफ्नै छोराको बाउकै रोल निकाल्नु।
ए अँ त्यो गेस्ट रोलको कुरा नगर्नु त।
अब न त पहिला ऊ अर्को होस्टेल वानमा सोभित दाई पनि थियो, भुवन केसी थियो भनेको थियो त नि होइन। होस्टेल थ्री मान्छेले नयाँ भन्छ नि, कहाँको नयाँ, सबै फ्यान फलोवर भएको मान्छे छ क्या। जस्तै बाह्र गाउँमा पनि त होइन विराजको छोरो कस्तो गर्दो रहेछ भन्ने हुँदैन, त्यही त हो। अनमोल केसी आउँदा भुवन केसीको छोरो कस्तो भन्ने भएन।
भनौँ दाइ। ओके दाइ, अन्तिममा होइन जस्तो कुल अब कुल बोय यो समीर भट्टको क्रेजले अब यो प्रदीप खड्का पल शाहहरूलाई चाहिँ कतिको डर छ दाइ अब?
डर त हरेकलाई हरेक ठाउँमा हुन्छ क्या। तिमी हामीलाई त डर छ, राति सुतेपछि भोलि उठ्छ उठ्दैन थाहा हुँदैन।
होइन, मैले त्यो डर होइन, फिल्मको उसमा करियरको
फिल्ममा पनि त्यही भएन त, डर त डर हुनु पनि पर्छ, न त कसले मिहिनेत गर्छ यार। कि म कस्तो हुनु पऱ्यो हावातालमा हिँड्ने नि होइन। मेरो फिल्म पनि छैन, मलाई बाल मतलब पनि छैन, कोही चलोस् कोही नचलोस् होइन, सही कुरा बोलिदिनु, कोही रिसाए रिसाओस् खुसाए खुसाओस्, मलाई बाल छैन नि त। किन थाहा छ? किनभने मलाई न मेरो फिल्म छ न मलाई कसैले फिल्म खेलाउँछन् होइन। खेलाए त यो अर्को फिल्म त यत्रो पब्लिसिटी गर्छु, अब मलाई खेलाए झन् के हुन्थ्यो होला।
दाइको एउटा बेड सिग्नल टिकटकमा भाइरल छ नि दाइ, के हो यो?
बनाइदिइरहेछन्, ठिक छ, मलाई भाइरल बनाइरहेछन्। म अलिकति डाउन भयो भने कोही न कोही मेरा शुभचिन्तक हुन्छन् होइन। त्यो मैले पनि हेरेको थिएँ त्यो टिकटक र रिलमा त मिलियन मिलियन भ्युज रहेछ होइन। त्यो खै त्यो के अरे लक्ष्मी पूजा भन्ने फिल्मको हो त्यो, फेरि मेरै मोबाइल टिभीबाट चोराएर रहेछ क्या त्यो भिडियो, मोबाइल टिभीमा छ सुटिङको, ठिक छ भाइरल।
सुटिङको भिडियो हालेको
मैले भनेँ नि त मलाई फिल्मको मतलब नभएको कारण नि यही हो क्या, म हरा छैन। नेपालमा अहिले सक्रिय हिरो हिरोइन जति छ नि उनीहरूलाई एकतिर राखौँ, मलाई एकतिर राखौँ होइन, मैपट्टि बढी मान्छे आउँछ। यो मेरो ग्यारेन्टी हो, यो मेरो घमण्ड होइन, यो मेरो महाघमण्ड हो। किनभने मलाई दर्शकहरूले मलाई कति माया गर्नुहुन्छ मलाई थाहा छ नि त। म यस्तो मान्छे हुँ होइन, बाह्र गाउँको बेलामा अति गाली खाइरहेको थिएँ नि मैले होइन। बाह्र गाउँ अष्टनारायणमा सबभन्दा बढी अट्ने हल कहाँ छ? अष्टनारायण छ होइन। म अष्टनारायणमा हेर्न गएको, मैले मोबाइल टिभीमा भिडियो हालेको छु नि त। म किन मलाई थाहा छ क्या पब्लिकले मलाई के गर्छ भने। मलाई अष्टनारायणको हाम्रो त्रिरत्न दाईहरू त्यो उहाँको स्टाफहरूले के भनेको थियो होला, ल जय यार जय भाइ कहाँबाट तिमी यार भन्यो। किन विराज समीरको फ्यानले तिमीलाई मार्छ गर्दै थियो मलाई। किन पब्लिक त्यति मूर्ख छैन के, सब के अरे मलाई हाई हाई गरेर उठाएर फोटो खिचिरहेको थियो मलाई। किनभने बाह्र गाउँ दाई तपाईँको कारणले हो छन्, त्यो बेला रिस गर्ने पनि धेरै थिए होइन, तर के हो त हामीलाई थाहा थियो नि होइन। त्यही भएर म पब्लिकसँग भिजा मान्छे हो कि। बाह्र गाउँको त्यत्रो इन्सिडेन्ट हुँदाखेरि म अष्टनारायण हलमा एकचोटि हेर्न गएँ, एकचोटि हाम्रो दिपक राजगिरीको हलमा हेर्न गएँ, एकचोटि हाम्रो के अरे बिग सिनेमामा हेर्न गएँ। किनभने त्यो बेला मलाई धम्की नि भयङ्कर आइरहेको थियो नि त, लाखन भाइ धम्की भनेर हेर्न जाने, म मोबाइल टिभीमा भिडियो हाल्ने, ऊ ताजा खबर टिभीमा त झन् कति छ होइन। मलाई पब्लिक थाहा छ क्या। त्यही भएर अब यो नयाँ हिरोहरू आयो भन्दैमा प्रदीप, अनमोल, पलहरू सिद्धिने भन्ने हुँदैन क्या। जस्तै शिव दाई, भुवन दाई, राजेश दाई पछि दिलीप, उत्तम, सुशील आयो, राजेश दाई सिद्ध्यो सिद्धिएन नि त होइन। त्यसपछि फेरि निखिल, विराज, रमित आयो, त्यही पनि यता अरू सिद्ध्यो त सिद्धिएन नि त, अलिक कम चाहिँ हुन्छ। किनभने हामीलाई पनि चोइस भयो नि त, म त कलाकार मात्र होइन, म त निर्माता पनि हुँ। अब आएर मलाई फिल्म बनाउने जोस चलिरहेको छ कि। पहिला अब कलाकारै छैन, अब चलेको कलाकार राख्यो भने हल पाइँदैन हेर। अब कि अनमोललाई लिनु पऱ्यो, कि पल लिनु पऱ्यो, कि प्रदीप लिनु पऱ्यो। अब अनमोलले फिल्मै खेल्दैन, 3 वर्षमा एउटा फिल्म खेलिदिन्छ होइन। त्यो बेलामा अनमोल र प्रदीपले पनि धेरै फिल्म गर्दैन थियो, अहिले आएर मात्रै यिनीहरूले बढी गर्न थाल्यो। अब पल त अझ 1 वर्ष बिचमा जेलमै पऱ्यो, कसलाई खेलाउनु त? दयाहाङ यति पछि 3 वर्ष डेट पाउँदैन थियो, कसलाई लिएर फिल्म बनाउनु त मैले? अब हामीलाई अप्सन भयो नि त, पललाई भन्छु डेट मिलेन, प्रदीपको डेट मिलेन, ऊ अब के अरे कुलबाई एक्सन फिल्म भने समीर, अझ एक्सन हिरोहरू अझ 4-5 जना जरुरी छ। लभ स्टोरी जो पनि सक्छ होइन, ऊ त पुरानो चामल भइसक्यो नि, होस्टेल 2 को हो, उसलाई अब नयाँमा राखेर भएन नि त।
सुशील श्रेष्ठ आयो नि त आउटलर अनि एक्सनमा भनेको
यो एउटा कुरो होइन, मलाई त्यो यो उसो फिल्म के अरे अहिले आउटल भन्ने होइन, त्यो यो फिल्म एकदम सब दर्शकले हेरिदिनुहोस् भन्न चाहन्छु म यार।
हो।
किनभने होइन यो सुशील श्रेष्ठ भन्ने मान्छे एकदम सोझो गौ प्राणी हो क्या। म अस्ति त्यो के अरे प्रकाश दाईको त्यो इन्टरभ्यू हेरेको थिएँ the Prakash Subedi सोमा, कस्तो सोझो लाग्यो त्यो मान्छे हेर्दाखेरि, ज्याङ्गो होइन, हेर्दा रिस उठ्दो टाइपको छ नि, झन् दारी पालेपछि त, पहिला त चक्लेटी नै हो, तर दारी किन पाल्यो त्यो भाइले होइन, मलाई चित्त बुझिरहेन कि।
इन्टरभ्यू प्रकाश
फिल्मको लागि पाल्यो पाल्यो काटिदियो के। सलमान खान अहिले दारी पालेर 4-5वटा फिल्म बिग्रिसक्यो उसको पनि।
हो।
एउटा म के भन्छु नयाँ कलाकारहरूलाई नि, म नयाँ कलाकारहरूलाई मलाई भेट्ने मान्छेलाई पनि त्यही भन्छु कि आफ्नो गेटअप कहिले पनि चेन्ज नगर के।
मान्छे भन्छ नि यो फिल्ममा भिन्दै देखिन्छु, यो फिल्ममा भिन्दै देखिन्छु, यत्र देखिन्छु। दर्शकको पहिला मनमा बस्नुपर्छ क्या, मस्तिष्कमा छिर्नुपर्छ। गेटअप मात्र चेन्ज गरेर केही पनि हुँदैन। नयाँ कलाकारहरूलाई भन्न खोजेँ मैले, विशेष गरी हिरोहरूलाई, कलाकार केटा कलाकारहरूलाई। केटीहरू त जे गरी राम्रै देखिन्छ होइन, केटाहरूलाई चाहिँ म होइन नयाँ आउने भाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, आफ्नो जुन आफूलाई जुन लुक सुहाउँछ हेयर स्टाइल भन्नु खोजेँ कि मैले। दारी पाल्ने छ भने दारी पहिल्यै पालेर आऊ, फाल्नु छ भने फालेर आऊ, तर जुन लुकमा पहिला आफ्नो एउटा लुकलाई होइन क्लिक गराऊ क्या, अनि त्यसपछि यो एक्सपेरिमेन्ट भन्दा गर्दै जाने हो क्या। एउटा कुरो उदाहरण दिएँ, शाहरुख खानले जिन्दगी कपाल चेन्ज गर्छ, अमिताभ बच्चनको कपाल खोलिसक्यो, विग पनि पहिलाकै डिजाइनमा हाल्छ कि उसले होइन। सलमान खानले कहिले चेन्ज गर्छ? कुनै विशेष विशेष रोलमा हो भने गर्ला। अनि यहाँ चाहिँ होइन, जस्तै एउटा म उदाहरणको लागि त्यो हाम्रो प्रमोद अग्रहरी के के भन्नेहरू छन् नि, अरू पनि छन् त्यो थुप्रै राम्रा कलाकारहरू के, एक्टिङमा मास्टर होइन, तर दर्शकले उनीहरूलाई बाहिर राखिदियो भने फुटे आँखाले हेर्दैन, चिन्दैन। अनि यत्रो गर्नु हरेक फिल्ममा चेन्ज गराइदिया हुन्छ लुक। पहिला एउटा लुक घुसाउने हो क्या। राजेश हमालले कहिले चेन्ज गर्यो आफ्नो कपाल, अनि यहाँ अहिलेका नयाँ छाउरो छाउरीहरू राजेश हमालभन्दा ठुलो भन्ठान्छन् उनीहरूले आफूले आफूलाई। भुवन केसीले कहिले लुक चेन्ज गर्यो? साइडबाट जुङ्गा केसी कहाँ हालिहाल्ने, केटी अहिले पनि ढलिहाल्छ। शिव दाईले अहिलेसम्म लुक चेन्ज गरिरहेको छ। अनि शिव दाई, भुवन दाई, राजेश दाई भन्दा अहिलेका मान्छेहरू त्यति यो नयाँ भनेर नयाँ धार भन्छ, यता नयाँ धार यार चल्ने फिल्म बनाए मनोरञ्जन हो क्या। हिरो हिरोइनले त ल्याप ल्याप मुख चाटेर हिँड्नु हुँदैन क्या, फिल्ममा दम चाहिन्छ। यो पिताम्बर भन्ने फिल्म होइन, त्यही मान्छेले हेर्ने टाइपको बनाएको छ कि, त्यही भएर पिताम्बरको पब्लिसिटी गर्ने हो। अनि म नयाँ भाइहरूलाई त्यही भन्न चाहन्छु होइन, लुक चेन्ज गर्ने होइन क्या, एक्टिङ जमेर गर्ने हो, नेचुरल गर्ने हो। एउटा फिल्ममा कपाल लामो बनाउँछु, एउटा फिल्ममा दारी राख्छु, एउटामा यताबाट लान्छु, एउटामा यताबाट लान्छु, तिमीहरूलाई जिन्दै चिन्दैन, कोही मान्छेसँग क्लिक हुँदैन, तिमीहरूको फ्यान फलोवरै हुँदैन कि। त्यो चाहे बलिउडमा हो चाहे हलिउडमा हो अथवा नेपालमा किन नहोस्, यो सल्लाह दिन चाहन्छु त्यही।
ओके दाइ, हस्।
हस्, धन्यवाद। चैत्र 29 गते पिताम्बर।